आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनुभएको दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो केही छिन पछाडि हाम्रो कोर सभा गर्नेछ। र हाम्रो
अलिकति सहजीकरण गरिदिनु होला। प्रतिमासम्म एपिएफका हाम्रा साथीभाइहरू हामीलाई कोर सभा गर्नको लागि तपाईँहरूले सहजीकरण गर्नुहोला। ढुङ्गामुढा प्रहार नगर्नु होला। किनभने शान्तिपूर्ण आन्दोलन हो हाम्रो पनि, किनभने दाजुभाइको लडाइँ होइन यो भनेको। एपिएफमा पनि हाम्रै दाजुभाइहरू हुनुहुन्छ, तसर्थ उहाँहरूसँगको लडाइँ। ढुङ्गा नहान्नु होला, शान्तिपूर्ण तरिकाले तपाईँहरू हिंसा बिचमा नजानु। प्रहार नगर्नु होला है त। तपाईँहरू शान्तिपूर्ण तरिकाले प्रहार नगर्नु होला। तपाईँहरूको शान्त तरिकाले बस्नु होला। कोर सभा गर्नको लागि हामी ठाउँमा पुगिसकेका छौँ। भर्खर भर्खर हामी अब कोर सभा गर्दैछौँ। ढुङ्गामुढा प्रहार नगर्नु होला, ढुङ्गामुढा प्रहार नगर्नु होला।
आफ्नै मान्छे लाग्छ, आफ्नै मान्छे अगाडि छ।
पानी र गोली तयारी गर्नुहोस्, गोली तयारी गर्नुहोस्।
नेगेटिभ रूपमा नलिनुहोस् है, त्यसरी नलिनुहोस्, त्यो प्रयोगै हुँदैन है, त्यो प्रयोगै हुँदैन। त्यो तपाईँहरूले त्यसरी त्यो अन्यथा नलिनुहोस्। शान्तिपूर्ण तपाईँहरूको कार्यक्रममा हाम्रो केही पनि छैन,
हामी तयार छौँ।
तपाईँहरूको शान्तिपूर्ण कार्यक्रममा हाम्रो त्यस्तो केही छैन।
तपाईँहरूले शान्तिपूर्ण गर्नुहुँदैन, हामीले समय ल्याएको छौँ तपाईँहरूको समय।
तर जुन ठाउँसम्म तपाईँहरूलाई जानलाई दिएको छौँ हामीले, त्यो ठाउँभन्दा अगाडि नबढिदिनु होला।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
क्यामेरा हामी त्यहाँसम्म पुग्न पाएन भने हामी सबै दुःख पार्नेछौँ। 3 बजिसकेको छ, हामीले फेरि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले पनि रातभर दुःख हुनेछ, कृपया त्यसो नहुने समन्वय गर्नु होला।
भगवान, असुल ग्यास, असुल ग्यासले, ए भगवान, असुल ग्यासले त आँखा साखा सब हेरौँ, यहाँ पानी लाउँदैछ, यहाँनिर मुख धुँदैछ सबैको आँखामा। कस्तो कडा क्या, आमामामा। हट। उहाँको आमामामा, तपाईँ त यहाँ ढल्नु भयो है? हट तरिका।
अलि तलतिर जाउँ, यहाँ तल झरौँ।
ढुङ्गा नहान्नु भाइ, ढुङ्गा नहान्नु।
हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? किनभने यो मुक्कुमलुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली र मुक्कुमलुङ बसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी र सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुक्कुमलुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुक्कुमलुङ जिन्दाबाद। तपाईँहरूको अर्को गोली चल्यो भने यो केबल कार आफै खारेज हुनेछ, हेरिराख्नुहोस् तपाईँहरूले। तपाईँहरूको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नुभएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ। तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो काम इतिहासमा एउटा कालो काममा तपाईँ एउटा चन्द्र ढकाल भन्ने मान्छेलाई पोख्दै हुनुहुन्छ र मलाई पनि सबैले देख्नु पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओलीजी, तपाईँ यो देशको नागरिक हो होइन भने?